आर्थिक वर्ष 2080-81 मा करिब 800 जनाले नेपाल प्रहरीको जागीर त्यागेका छन्। उनीहरूले घरायसी कारण देखाउँदै राजीनामा दिने गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरीमा सेवा अवधिभन्दा अगावै जागीर छाड्नेमा प्रहरी जवानदेखि सिनियर प्रहरी अधिकृतसम्मका रहेका छन्, जसमध्ये सबैभन्दा धेरै प्रहरी जवान रहेका छन्। आर्थिक वर्ष 2075-76 देखि 2080-81 सम्ममा नेपाल प्रहरीका करिब 8000 कर्मचारीले जागीर छाडेका छन्। पेसाप्रति विभिन्न असन्तुष्टिका कारण प्रहरी अधिकृतहरू पनि जागीर छाडेर विदेशिने क्रम बढेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार संगठनलाई जानकारी नगराई जागीर छाड्ने र बेपत्ता हुने पनि धेरै रहेका छन्। जोखिमपूर्ण कार्य, न्यून तलब, सुविधा, अनिश्चित ड्युटी लगायतका कारण पनि राजीनामा दिनेको संख्या बढेको प्रहरी प्रधान कार्यालयको स्वीकारोक्ति छ। सेवा अवधि बाँकी रहँदै जागीर छाड्नेहरूको तथ्याङ्क हेर्दा माथिल्लो भन्दा तल्लो दर्जाका कर्मचारीहरू बढिरहेको नेपाल प्रहरीका प्रवक्ताको भनाइ छ।
विदेशमा वैदेशिक रोजगारमा जानलाई पनि 40 वर्षभन्दा कम उमेरको व्यक्तिलाई त्यो सुविधा अलि बढी प्राप्त हुने सम्भावना पनि भएको हुनाले अब सेकेन्ड करियरको लागि चाहिँ छोडेको देखिन्छ। नेपालमै यो करियर भइहाल्यो, अब बाहिरतिर चाहिँ अलिकति लुक्रेटिभ, अलिकति बढी आम्दानी हुने, अलिकति चाहिँ जोखिम कम हुने, अलिकति सुविधा पनि बढी भएका, परिवार लालन पालन गर्न सकिने अवसरहरू पनि बढी हुँदाखेरि थप अवसरको खोजी गर्ने एउटा स्वाभाविक प्रक्रिया हो, मान्छेको स्वाभाविक प्रक्रिया हो। त्यसमा अब बेटर अपर्च्युनिटी भने जसले पनि खोजेकै हुन्छ। त्यसमा चाहिँ सेकेन्ड करियरको लागि चाहिँ अपर्च्युनिटी भेटेको अवस्थामा चाहिँ प्रहरी कर्मचारीहरू जान्छ।
नेपाल प्रहरीमा मात्र नभई सशस्त्र प्रहरीमा समेत सेवा अवधि सकिनु अघि नै जागीर छाड्नेको संख्या बढेको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरी बलको तथ्याङ्क अनुसार 2076 सालदेखि हालसम्म अनिवार्य अवकाश भन्दा पनि राजीनामा दिनेको संख्या बढी देखिएको छ। सशस्त्र प्रहरी बलमा पनि जागीर छाड्नेमा सबैभन्दा धेरै सशस्त्र प्रहरी जवान रहेका छन्। तथ्याङ्क अनुसार उक्त अवधिमा 3073 जनाले राजीनामा दिएका छन् भने जम्मा 249 जनाले अनिवार्य अवकाश लिएका छन्। सुरक्षाकर्मीलाई सरकारले दिने सेवा सुविधा अनुसार अहिले तल्लो दर्जामा रहने कर्मचारीहरूका लागि प्रहरीको जागिरले घर व्यवहार धान्न पनि मुस्किल पर्ने गरेको सुरक्षा निकायका जानकारहरूको विश्लेषण छ। ओभरटाइम ड्युटी पश्चात पाउने श्रम र समय अनुसारको सेवा सुविधा सन्तोषजनक नभएकाले पनि सुरक्षाकर्मीका तल्लो दर्जाका कर्मचारीहरूमा नैराश्यता देखिएको छ।
करियरका कुराहरू हुन्छन्, करियरका कुराहरूमा गुनासो छन् भने त्यसलाई कसरी व्यवस्थापन गर्ने र तपाईँको यदि उसलाई असन्तुष्टिहरू केही छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, होइन? र कतिको कुरा के हुन्छ, सानसानो कुराहरू पनि हुन्छ कि उसले आफ्नो क्षेत्रमा या आफ्नो ठाउँमा जान नपाएका कुराहरू पनि लगायतका समस्या के हुन् सबभन्दा पहिला त्यो बुझ्नुपर्ने हुन्छ। समस्या थाहा भइसकेपछि मात्रै इन्टरभेन्सन कसरी गर्ने हो, त्यो इन्टरभेन्सन गर्न जरुरी छ।
राज्यले लगानी गरेर तयार पारेको जनशक्तिलाई बुझेर कसरी टिकाउ र दक्ष बनाउने विषयमा सरकारले बेलैमा नसोचे सुरक्षाकर्मीमा जागीर छाडेर विदेशिने क्रम भोलिका दिनमा पनि बढ्ने निश्चित छ। यसले सुरक्षा संयन्त्र र राज्यलाई नै घाटा पुर्याउने देखिन्छ।